दर्शकबिनहरू, आज पाँचौँ दिनमा प्रवेश गरेको छ हाम्रो श्रमदान। शनिबार शनिबार भइरहेको यो श्रमदानमा आज पनि हामी वाचिमले खोलामा अस्थायी पुल निर्माणको लागि हामी आइसकेको छौँ। हामी भन्दा चाहिँ म चाहिँ अलि सबैभन्दा अगाडि आइसकेको छु र मेरो पछाडि पछाडि पनि आउनुहुन्छ होला पक्कै पनि। म चाहिँ अलिक फर्स्ट आएछु। यो पर्ने सिजन भइसक्यो, पानी पनि पर्न थालिसकेको छ दर्शकबिनहरू। यो सिजनलाई चाहिँ हामीले मध्यनजर गरेर यो अस्थायी पुल निर्माणको लागि जुटिरहेको छौँ। म पट्टिको भाग चाहिँ सिद्धिन आँट्यो भने पारिपट्टिको भाग चाहिँ हामीले त्यसलाई परिपूर्ति अझै नै गर्नु बाँकी छ। दाजु पनि आइपुग्नु भयो। दाजु तपाईँ यहीँ हो? यहीँसम्म?
यहीँसम्म।
ए ठिक छ दाजु, ठिक छ।
हामी दुईजना आएको।
को को दाजु?
दाजु नै हो कुमार।
खोइ त दाजु?
यहाँ तल ढोकातिर हेर्दैछ।
के हेर्दैछ दाजु?
त्यो सिग्नल।
ए यहाँ हाम्रो अलिक ढिलै हुन्छ क्या, यहाँ अलिकति ढिलै हुन्छ।
अप्सन पनि आउनु है त, अप्सनहरू चाहिँ अब यो ट्रेनको काम परेर ऊ भोजपुरै गयो, अर्को शनिबार मात्रै आउँछ नि।
अब हजुर दाजु, अब हामीले एकपट्टिको यताको जाली उठाउनु भने यतापट्टिको जाली त्यत्तिकै छ। यो उठाइसकेपछि चाहिँ हाम्रो काम यहाँ अलिकति छ एक लेयर, अनि यसलाई पुरेर उतापट्टिबाट सट्टै यता माथि माथि नै अलि ल्याउने भन्ने खालको कुरो हो।
यतापट्टि धेरै छ नि त होइन दाजु? ए ठुल्ठुलो।
भाइ के छ, ठिक छ? यता भाइले चाहिँ लुगा धमाधम धुँदैछ। दाजुहरू पनि आइसक्यो। हाम्रो आजको श्रमदानमा चाहिँ हामी पाँचौँ दिनमा प्रवेश गरिसकेका छौँ। यहाँ जाली छ, जाली चाहिँ बुन्न थालौँ। पाटिङको अद्रिया दाजु यता हुनुहुन्छ। एउटा हामीले लगभग यो चाहिँ 1 बाई 1 को जाली चाहिँ बनाइसक्यो भनौँ न। यो एउटा यो बुनिसक्यो नि होइन?
हजुर।
त्यो यसलाई दाजु त्यसले यहाँ झ्याप्पै किचाउनु पर्ने बेला भयो। यता किचाउनु त हान्नु त हो। ए यसो पख्नु ल, यसले हान्नु त दाजु झ्याप झ्याप बङ्गाली हुन्छ हुन्छ ल, हुनेछ हुनेछ हुनेछ।
हात लगाउनु है।
काका दाजु देवा मामाहरू यहाँ आउनुभएको रहेछ। अनि भेना पनि आउनुभएको छ, पन्ध्रबाट भेना, अनि पार्टीकोबाट हाम्रो दाजु आउनुभएको छ। अनि हाम्रो अर्को दाजु दुईजना पार्टीकोबाट दाजुहरू आउनुभएको छ। अनि यता मामाहरू सबैजना हुनुहुन्छ। आज हामी दुईजना चाहिँ यो जाली भर्दैछौँ। यतापट्टिबाट कस्तो देखिन्छ, यतापट्टिबाट अलिअलि भुँडी निक्लिरहेको थियो पनि। हामी यो ठाउँबाट यतापट्टि यति माथि पस्नुपर्ने छ। यसरी यतापट्टिबाट यो जाली भर्नको लागि चाहिँ ठक्क भर्नुपर्छ। यहाँ माथि छ साथी। हेर्नुहोस् काका पनि आज चाहिँ श्रम गर्न आइपुगेछ। यहाँ हाम्रो सबैभन्दा आजको वरिष्ठ इन्जिनियर यहाँ हुनुहुन्छ। यतातिर हाम्रो केटाहरूले के गर्छ भने यस्तो हेर्दैछ।
यसले भ्लगमा हालेर पैसा कमाउने भयो नि, बेच्ने भयो नि हाम्रो फोटो।
यहाँ हेर्नु नि, यहाँ हाम्रो काकाले यताबाट यहाँबाट यहाँ हेरिरहेछ। माथि के लुगा पनि धुँदैछ त? माथि के लुगा धुन आएको भाइहरू चाहिँ हो कि क्या हो? ए लुगा धुँदै हो त्यो घरमा धुने। यहाँ आउनु नि, यता जाउँ पारी।
काम गरेको लुगा।
हजुर
यत्तिको गहिरो खनेर उँधो
त्यो उता यता गहिरो भयो क्या।
यस्तो चेप्टो गरेर होइन, सुन्न,
हजुर हजुर।
कुट्ने पनि छ।
हेमराज काका र पर बाखुमको मिलन।
ए अब मिलनभित्र पसिगयो नि, मिलनभित्र पसेपछि त त्यहाँ नि बबाल भइहाल्छ नि होइन, दामी हुन्छ।
अब यतापट्टि हजुर भइहाल्छ, दर छ दर।
ओरा ढुङ्गा राखेको पर तर्सिन्छ के
यता त ढुङ्गा सबै लाउँदै पुर्ने ड्याम ड्याम लाउँदा।
अडिन्छ कि अडिँदैन?
ल मिलनको अहिले भरे हेर्नुपर्छ जाली भरे कसो छ।
काका आज माछा कति मऱ्यो होला हौ काका?
1.5 केजी जति मऱ्यो।
ल
मात्रै नि हौ,
अब हामी चाहिँ यहाँ पारीपट्टि जान्छौँ, यहाँ पारीपट्टि जाउँ।
सबै थियो।
अब यतापट्टिबाट हामी यहाँ पारी जाँदैछौँ। अब हामी यतापट्टि पनि यो धेरै भइसक्यो। माथिको ठुलो ढुङ्गा लाएर ड्याम्मै पल्टाउँथ्यो काका यहाँ।
जाली पेल्दैन।
त्यो म त हल्कै नपेल्नु पर्ने हो है।
कहाँबाट भर्नु यसलाई त? माथि कहाँको माथिले भर्नु?
हो त्यो यो माथिको पनि यो त ठुलो छ त भङ्ग्रो त। माथि नै जाउँ न त। त्यो काका कसलाई पठाउँछ?
त्यहाँबाट ल्याउनु।
यो भौरा छ, यो भौरा पुगेपछि हामीले जाली चाहिँ ठाडो हालिदिन्छ भन्ने चाहिँ कुरो हो। उहाँ परदेखि यति छ, ऊ माथि माथिसम्म। यतापट्टि हिमराज काका पनि आउनुभएको छ, यो श्रमदान गर्नुहुँदैछ। एक दुईवटा जाली भरेर जानुहुँदैछ, हामी पारी छ। यतापट्टि आएर हामीले यतै हेरेको थियौँ। यता यस्तो छ यतापट्टि यता। र आशिष काकाले चाहिँ यो खोला चाहिँ भर्दैछ यहाँको। यहाँ मुनिको यत्रो ढुङ्गो भएर निकाल्नु नसकेपछि यो विधि चाहिँ अपनाउनु पर्ने होला।
उयो ठुलो ढुङ्गो पनि अट्छ होला त ओइ।
यता बङ्गे पेल्छ भन्ने कुरो चट्टै निक्लिन्छ कि भन्ने कुरो, पेल्छ त्यसले
यो समाएर के चेपभित्र छिर्छ कि यसलाई समाएर चाहिँ झार्नु भनेको त्यहाँ
फेरि। अनि होइन यस्तो हो नि त, फेरि त्यो उठायो भने फेरि जाली भयो भने फेरि खत्तम हुन्छ नि, कस्तो पाराले बस्ने हो।
उता चेपमा लगा न, यो चेपमा लाउने होइन, अनि यो लगाएर यसो समाइदिने।
ल त्यो झार्ने तिमीले। ए ए ए ए ए ए वान भइसक्यो, एक गुड कसम दामी भयो। एक वान ए वान हो, केटाले गर अब हाम्रो काकाले।
त्यो त माथिको हुँदै गर्छ न, होइन माथिको हुँदै गर्छ न, यो त तल तल झारौँ न, माथिको त भर्नु हुन्छ नि त।
झार्नु झार्नु हो त, यो खोपीले त पुग्नु पऱ्यो नि त।
यो माटो मात्रै झार्नु भनेको
माथ झार्यो, झार झार पछि
अर्को लेयरमा पनि फेरि चाहियो, यस्तो हुन्छ।
होइन यतापट्टि खोला होस् न।
अब त यिनीलाई त्यत्तिकै छोडेर निकाल्दा हो, यो पछि भर्नु।
एउटा टिम भएछ
है तेरिका।
यत्रो गमाइ हाल्दैको गमाइ गर्दै हाल्दो।
लु न काका, बसेर त हुँदैन त काका, एक दिन आउनुभएको यसो खात्रा खुत्रा हान्नु न,
बल्ल बल्ल एक दिन आउँदा पनि के हो पारा, दिल्ली आउँदाखेरि पनि कति
बल्ल बल्ल आएको होइन काका। यहाँ केही हुन्न।
बुढा
अघि कहिले भन्थ्यो काका त के।
तिमी मगर,
तिमी मगरलाई त साह्रै रमाइलो
ल आज चाहिँ हामी सधैँको भन्दा आज पनि 19 जना जति हो कि कति 16-17 जना चाहिँ आज चाहिँ छौँ।
चार भाइ त उस्तै हो, दाउसे अस्ति यस्तै गर्दा
अस्ति नै एकताल पनि हामी 19 जना भएको थियो। आज हाम्रो फर्स्ट ताल हाम्रो सोल्टाले खाजाको लागि पनि व्यस्त गरेको छ। एक ऊ होइन, एक के भन्छ, एक कार्टुन चाउचाउ सोल्टाले आज हामीलाई लिएको छ। त्यो पनि अहिले भरे हामी देखाउनेछौँ। ल हानु हानु।
प्रगति जीवन खेती।
यस पुलको उपाध्यक्ष मोहन भाइ अनि हाम्रो सचिव परास आशिष काका र पार्टी गाउँको साइमन भाइ लगायतको यहाँ हेमराज काका पनि हुनुहुन्छ यतापट्टि। र यतापट्टि यतातिर काकाहरू भाइ हाम्रो सोल्टी अनि पार्टी गाउँकै दाजुहरू, पार्टी गाउँको 3 जना हुनुहुन्छ, साइमन भाइ लगायत यहाँनिर माथि अध्यक्ष दाजु अनि माथि नाम त ठ्याक्कै थाहा भएन दाजु उहाँ हुनुहुन्छ। र यता काकाहरू, यता देवा, राजु भेना अनि देवराज काका, यता गरी हामी 16 जना चाहिँ टिम आज यस वाचिप्ले खोलामा पुल निर्माणको लागि काम भइरहेछ। यसरी हाते मालो चाहिँ गरिँदैछ। यहाँबाट यता ढुङ्गोहरू टक्कसँगले यसरी हेमराज काका उहाँ हाइट अलिकति हाइट त्यता भएछ सर थोडा। र यो चाहिँ यो हामीले निकालेको जम्मा गरी एउटा सानो बुलेरो एम्बुलेन्स तर्नको लागि चाहिँ यो बनाउँदैछौँ। अब उतापट्टि हामीले पनि जाली भर्दैछौँ यो साइडपट्टिबाट, अनि उता माथि माथिबाट एउटा जेसिबी लिएर यो लास्टमा उतापट्टि माटोहरू भरेर चाहिँ त्यो श्रमदान चाहिँ हामी त्यो गर्नेछौँ, यो फिल्ड चाहिँ गर्नेछौँ अहिले यहाँ भइरहेको।
यहाँ हाम्रो सचिव आउनुहुँदैछ, यस पुलको निर्माणको सचिव आशिष। हुँदै राख है। ल यसलाई ठाडै राख्ने कि त्यही पाराले राख्ने?
यहाँ यसो तेर्सो नि सबैलाई थाहा राख्नु माथि अर्कोलाई त्योभन्दा माथिकोलाई तेर्सो बनाऊ, त्यसलाई फेरि
यसो गरौँ, होइन यताबाट लानुपर्छ। ठाडै ठाडै राखिदिउँ सबै, के हुन्न?
ठाडै ठाडो भङ्गरी ठाडो।
हँ हो त पनि ठाडै राखौँ। यहाँनिर एउटा ढुङ्गो राख्नुपर्छ कि यहाँ त गहिरो न गहिरो छ उति। छ नि। हजुर ठिक छ देवा, ठिक छ।
अब यो सकेर फेरि दार्चुला जानुपर्ने भयो।
हजुर दार्चुला देवा नजाउँ होला देवा, कहाँ हो त्यो दार्चुला भन्ने ठाउँ?
त्यसैलाई राम्रो बनाइसकौँ,
त्यसैलाई बनाऊ हाम्रो होइन दार्चुलाको सट्टोमा।
त्यसैलाई भनौँ उता दार्चुला बनाउँछ त।
वारी र पारी त जाली त लगाएको
जाली तार
तारहरू त दोकान दोकानको उनीहरूको वारी पछि पारी।
अहिले चाहिँ भिडियो जस्तो देख्यो है सोल्टा, साह्रो राम्रो।
ल ल ल, यस्तै हो नि, भोलि पनि हुन्छ, पर्सि पनि यस्तै हो। धेरै यो मिसिन खेल हो यो चाहिँ, यो हाम्रो पास गर्ने।
यता तानौँ यसलाई कास यो, ओइ यता पल्टाउँ, यता राखिदिउँ न यो जाली होइन र?
जता अनि यस्तै त
हँ यतापट्टि राख्नु,
जता नि यस्तै हो। अब यहाँ फेरि अर्को आउँछ नि, यहाँ आउँछ एउटा,
तिनवटा लाग्थ्यो अझै, तिनवटा है,
तिनवटा अझै लाग्छ।
तिनवटा। ठिक छ,
सानो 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 अर्को सानो छैन, सानो
हो त ल्याउ जम्मै आधी आधी जान खाना खाऊ।
खानु नै। सबैजना खाजा खाइरहेको, बगरीभरि खाजा खाइरहेको छ। यतापट्टि कोही सकिरहेछ, यता
पर सुतेको पनि देखाइदिनु न।
यहाँ ठुला बडाले चाहिँ सुन्तला यहाँ खाँदैछ। ओ पर भाइ पर्खुटी मारेर सुतिरहेछ विज्ञान भाइ चाहिँ।
केराबारीको एकदम फुर्तिलो मान्छे हो, श्रमको लागि चाहिँ यसको चाहिँ फेरि एकदम योगदान भइरहेको हुन्छ।
हो भाइ, यो ठाउँमा जालीमाथि सुतेपछि श्रम भयो होइन, सही हो। यहाँ सुन्तला खाइरहेछ कसैले। यहाँले आज चाहिँ हामीलाई एक कार्टुन वाइ वाइ चाउचाउ सुदीप सोल्टाले चाहिँ ल्याइदिएको छ यहाँनिर। अझ आजको हाम्रो खाजा चाहिँ यही चाउचाउ खाँदा छ। यहाँ भाइले चाहिँ एउटा सुन्तला हालिसकेको छ। कस्तो गुलियै छ भाइ?
दामी छ नि हौ केराबारीको सुन्तला हो। अनि जिल्लाको
गाह्रो है। यही सुन्तलालाई यो पुलले तारेर होइन
यही सुन्तलाको दानाहरू चाहिँ जाने हो क्या यो पुलबाट।
बाइकहरू गाडीहरू ठक्क यतापट्टि धमाधम काम भइरहेछ। यहाँ निक्लिनु चाहिँ अलिकति गाह्रो भइसक्यो। यो हामीले हुकिङ गर्ने भन्दो रहेछ यस्तोलाई, यसरी पुरै हुक गरेर यतै पनि छ एउटा यहाँ।
के गर्छ?
अनि हुकहरू चाहिँ हामीले थुप्रै गरेका छौँ।
एक ठाउँ यहाँ एक ठाउँ हुकहरू यहाँ पनि छ, अनि हो यहाँ पनि हुकहरू, यस्तोलाई चाहिँ हुक भन्दो रहेछ। यो थुप्रो गरेको यता पनि, यतातिर यो मुनतिर पनि, यतापट्टि यतापट्टि पनि यो सानो सानो हुकिङहरू यस्तोहरू, यसलाई चाहिँ हुक भन्दो रहेछ। यतातिर यता मासतिर यसरी गरेर बलियो हुन्छ भन्ने कुरो छ। वरिष्ठ आजको हाम्रो श्रमदाता भोजपुरबाट आउनुभयो हेमराज काका,
एउटा रुङमाङ भन्न हौ।
हेमराज रुङमाङ। यस्तो मिहिनेत गरेपछि यहाँ हुकिङ भन्छ होइन काका, यसलाई के के भन्छ? हुकिङ भन्छ होइन, हुक गरिरहेको छ, ठिक भएन।
हुक हुक यसलाई हुक भन्छ, तर यो भएन नि त बन्ने। यो दुईपट्टि हुनुपर्छ नि, पक्रिँदा नचिप्लिने के। अब यो चाहिँ यसो गर्दाखेरि यहाँ हेर, यो यस्तो ठेल्दा यो आफै चिप्लेर जान्छ नि त, यो बङ्गेर यहाँ पनि हुन्छ, अनि त्यसरी चाहिँ दह्रो हुन्छ कि।
अलिकति उ भइसकेको छ है।
अब फेरि सानो ल्यायो भने फेरि उनी गर्छ, कत्रो ल्याएको भनेर ठुलो ल्यायो भने
ए हात हान्ने,
यो टीको हुनुपर्थ्यो के, अनि ठ्याप्पै छिर्थ्यो नि त यो।
ठुलो।
अब हेर त, यो छिरेन नि त।
त्यसलाई टिप्नै पर्छ।
यस्तो के
यहाँबाट खानु कतिको हुन्छ नि त।
यसले गर्नुपर्छ ल काका, पहिला एकछिन गर्नु।
छिर्दैन त,
ए
यति छिर्नु पऱ्यो के।
के भन्नुभयो हाम्रो रुङमाङ काकाले यहाँनिर हुक गरिसकेको छ होइन।
भयो।
यहाँ हेमराज काका खतरा आजको वरिष्ठ हुनुहुन्छ। त्यस्तै गरी हाम्रो भर्खर काठमाडौँबाट आएर हाम्रो प्रताप दाजुले यहाँनिर ढुङ्गो फर्स्ट ताल बोकेर ल्यायो
फेरि यहाँ छु।
उल्टी। त्यस्तै गरी त्यतातिरै सबै काकाहरू देवा भेनाहरू जाउँ, हामी पनि ढुङ्गा बोक्नु। अब म पनि ढुङ्गा चाहिँ कम हुने भएको कारणले गर्दाखेरि ढुङ्गो चाहिँ होइन सोल्टा यिनीहरू सबै लाँदा हुन्छ यो ढुङ्गाहरू क्या। यहाँ बेलको ढुङ्गो फुटिरहेछ। फुटो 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 फुटो, त्यत्तिकै त्यत्तिकै हान्नु त, त्यहाँ हान्नु त फुट्छ, त्यत्तिकै फुट्छ फुट्छ। यतापट्टि चाहिँ लगभग पुग्यो। अब त्यो ढौरीहरूलाई यतापट्टि पनि जाली हालेर हल्का त्यो जेसिबीले चाहिँ समाएर यसलाई गर्नेछौँ। अब हामीले चाहिँ यसरी लानेछौँ तल तल र ढुङ्गाहरू बोक्नको लागि यो बगरै बगर हामी तलसम्म यसरी बगरै बगर ढुङ्गो खोज्दै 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 जाँदा दाजु हुनुहुन्छ। दाजु ढुङ्गोहरू छ नि होइन? अलिअलि छ रहेछ ढुङ्गो अलिअलि। यता तमास छ त है। यता ढुङ्गो लाँदै लाँदै यिनीहरू यो तमासै ढुङ्गो छ नि त, यो ढुङ्गै ढुङ्गो हो, यो बोकी लानुपर्छ। यहाँ तलसम्म अस्ति हामीले यो डोजरले बाटो बनाएर तलसम्म हामीले चाहिँ यो ट्र्याक्टरले ढुङ्गो ओसारेको थियौँ। अब यहाँबाट चाहिँ हामीले माथितिर ओसार्दै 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 माथि लान्छौँ। ऊ तल तल खोला एक खोला बगरै बगर यता माथितिर चाहिँ सबैजना यता माथि कोही ढुङ्गो फुटाउने कोही के गर्ने। आज हामी कतिजना छौँ हौ, त्यो अहिले एकछिनमा फेरि हामी गर्नेछौँ, ओसार्दै ओसार्दै माथिसम्म लान्छौँ। माथि ऊ जाली भर्नको लागि थुप्रो ढुङ्गो चाहिन्छ, त्यही भएर चाहिँ ढुङ्गोको अति नै आवश्यकता छ। त्यही भएर मैले ओसार्न थालेँ। अन्तिम अन्तिम चरणमा छ एउटा यो घोर्ने भन्ने चाहिँ यो चरणमा छ। यो हाम्रो आशिष काकाले ठोक्को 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 100% फुट्छ फुट्छ फुट्छ। आशिष काकाले चाहिँ यो दुई टुक्रा बनाउनु खोज्दैछ। यता काकाहरू पर पर काकाहरूले ढुङ्गा ओसार्दैछ। यता दाजुहरू, यहाँ भेना दाजुहरू, यहाँ काठमाडौँबाट भर्खर आउनुभएको प्रताप दाजु। बाइक चाहिँ यहाँ छ, बाइक चाहिँ यहाँ छ। यहाँनिर श्रमदानमा एकपल्ट यतातिर आएको हाम्रो राजकुमार काका यतापट्टि हुनुहुन्छ। ल ल सकिन आँटो, थोरै थोरै बाँकी छ, ढुङ्गा जाउँ है, थोरै बाँकी छ, अब सकिन आँटो है, सकिन आँटो, सकियो भन्दा पनि हुन्छ। एकदम एकदम सही छ हेमराज रुङमाङ काका, सकिन आँटो। यतापट्टि आज सोल्टीले वाइवाई चाउचाउ एक कार्टुन वाइवाई चाउचाउ श्रमदानलाई सहयोग गर्नुभएको थियो खाजाको रूपमा। अहिले हामी अब अन्तिम अन्तिम चरणमा छौँ। यहाँनिर यतापट्टिको हामीले कतिवटा आज एउटा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जाली, सातवटा जाली चाहिँ भरिएछ आज। सातवटा जाली काका भरिएछ आज।
1 2 3 4 5 6
पछाडि पनि छ नि एउटा,
7 मिटर
होइन? कति हजारको काम गऱ्यो काका यसो घनमिटरमा हिसाबमा? काका? 7000? लगभग 7000को काम चाहिँ
7000
8200 रुपियाँ चाहिँ हामीले काम गरेछौँ यो जाली सातवटा भएपछि।
त्यो ठुलो झारेर त पुग्नु सकिँदैन हौ।
अन्त त्यही भित्र हाल्ने होला झ्याम्मै। सबैभन्दा धेरै जाली भरेको रेकर्ड तोडी आज। आज पनि मान्छे पनि धेरै नै छौँ। अहिले हामी यहाँ थुप्रै छौँ। 19, 19, कति 20 जना थियौँ कि आज? 20 जना जति चाहिँ देखियो। अहिले यहाँ चाहिँ साइमन भाइ बाहेक 20 जना। साइमन भाइ थियो एउटा। को हो देवा? उदय गयो? लगभग 20 जना भनौँ न, 20 जना रहेछौँ आज। अन्तिम अन्तिम चरणमा हामी अब फुल्ली एउटा जाली भर्नु बाँकी छ। त्यो चाहिँ हामीले ढुङ्गो नपाएर एकदम दुःख छ। यसलाई खनेर यसरी यो गैँतीले खनेर हामीले खन्दैछौँ। यो मैले खन्दैछु, हामीले भन्दा पनि मैले खन्दैछु। यहाँको गुथेको ढुङ्गाहरू चाहिँ यसलाई दाल्दैछु। अब लास्ट लास्ट अन्तिम अन्तिम चाहिँ भइसकेको छ।
ओफ ल है सरहरू राम्रोसँग काम गर्नुहोस्। म चाहिँ थकान भएँ, भोक लागेर जाँगरै हरायो।
यस्तै हो केटाकेटीसँग काम गर्नु चाहिँ, कति बेला रात पर्छ, कति बेला खाजा खान्छ, कति बेला भात खान्छ, यस्तै हो नि केटाकेटीहरूसँग काम गर्नु।
हजुर।
जति बेला पनि भोक लागेको मात्रै भन्छ।
होइन, मेरो त साँच्चै लागेको, हात खुट्टै उ भयो क्या,
पानी ल्याएको थिएँ मैले।
सर्लक्क सुको। हजुर दाजु ठिक छ नि? उहाँको नाम चाहिँ के हो साँच्ची?
मनिष।
कहाँ उहाँको घर चाहिँ?
होइन, हाम्रै घरदेखि माथितिर छ नि, युवानहरूको छेउको नि।
हो मेरै वंश हौ।
हो र? ए किराँत फोर्स उहाँ हुनुहुन्छ।
ऊ होइन, ऊ नि गेनुको बहिनीको नाम के अरे?
मिनु।
मिनुको बुढा नि, सही कुमारको बहिनी ज्वाइँको।
कान्छी कान्छी मिनीको
कान्छी बुढा।
के अरे नाम बिर्सिगयो?
कान्छी भन्नु। मनिष।
मनिष राई रुङमाङ। मनिष रुङमाङ। मैले देखेकै थिइनँ त फेरि कहिले उहाँलाई।
यो विदेशै बस्यो होला, काठमाडौँतिर बस्यो होला कि।
ए
काठमाडौँतिरै बस्छ धेर।
यो दिउँ एक हुन्छ।
खै हाम्रो मनदेव सर सबैभन्दा ठुलो ढुङ्गा बोक्ने
लु यो
बान्ने अरे।
दाजु, यो निकालिदिनुहोस् न त्यो
तार लडाइदिनु नि बुवाङ्गै के
दाजु कि काका हो तपाईँको? हो र?
होइन, म त साइनोको त टोटाङ पो त नि।
क्यामेरा पनि ल्याइदिनुपर्छ कि।
कसो भोक लागेर जाँगरै सक्यो। पहिलोचोटि भान्जा भान्जा यार, भान्जाले पनि आज निकै जाँगर देखाएको छ है हाम्रो सुदीप भान्जाले।
किराबारीको अल्छे। भोजपुर बस्नुहुने हाल हेमराज काका रुङमाङ काका लाग्नुभयो। यहाँ अलिकति आजको वरिष्ठ पाहुना हुनुहुन्थ्यो। आज जोर हामीले काम लगायौँ। ल काका, ल ल ल ल काका। अब हाम्रो थोरै मात्रामा यहाँ अलिकति सकिनु सकिनु आँटेको छ। यो हामी कम्प्लिट गरेर चाहिँ हामी पनि यहाँबाट लाग्छौँ। अब ल सकिन आँट्यो, सकिन आँट्यो। यतापट्टि आशिष काका पनि धमाधम सानो सानो बिर्खाहरू पनि चाहिने छ, थुप्रो चाहिने छ यिनीहरू। यो अझै कति ढुङ्गा लाग्छ त यो भनेर साध्य नै छैन, यति धेरै ढुङ्गो हुन त हामीले सोचेको पनि थिएनौँ। त्यो त पल्टिँदैन हौ दाजु, धेरै ठुलो छ यो दाजु, पल्टिन्छ। तलको ढुङ्गोहरू निकाल्नुपर्छ होला हौ। पल्टाउ पल्टाउ दाजु, पल्टिन्छ नि। यहाँ ढुङ्गो छ हौ।
किनभने यो तल भरिनै पाउँछ कि।
दाजु दाजु भन्दैछ अघिदेखि। त्यति राम्रो साइनो नआएर अलिकति यहाँ आफूलाई साइनो खुलाउन आउँदैन। यहाँ काका ठ्याक ठ्याक्कै चिन्छ क्या, फेरि भनिदिइहाल्छ। ल विज्ञान भएर काकाले यहाँ ढुङ्गो पल्टाइरहेको छ। ए खोइ सक्यो, चेक लागेको अब त यत्रको हुन्छ। र अब चाहिँ भने हाम्रो अन्तिम चरणमा छ। यहाँनिर सकिनु सकिनु आँटेको छ। एक एक ताल पुग्छ है अब चाहिँ। अब चाहिँ लगभग सकिने आँट्यो, एकदम सकिने आँट्यो। नजिक नजिक छ, नजिक नजिक। कति बजिसक्यो? 5 बज्न आँटेछ। नजिक एकदमै हामी नजिक छौँ।
सुदीपले अरूले भनेको भए म मान्दिनँ थिएँ।
गर्न आँट्ने।
सुदीपले भनेकोले एक एक डाला भन्यो, तिनजनाले एक एक डाला।
ल ठुलो गर ए लु, भोजपुरे टिम गयो। आजको वरिष्ठ श्रमदाता हेमराज रुङमाङ काका हुनुहुन्थ्यो। यतापट्टिबाट यसरी अहिले चलिरहेको छ। लगभग नजिक, नजिक, एकदमै नजिकै छौँ, एकदम नजिक छौँ। लडिन्छ है, लडिन्छ। हाँ हाँ, ल ल ल भाइ ल। सानो सानो ढुङ्गाहरू चाहिन्छ होइन त, मिलाउनु पर्छ ल। यो त्यही लेभलमा बनाऊ होला काका, किनभने यो होचो छ कि त्यसलाई गएर कुचाउँ। सक्यो अब यो हामी बेन्ड गर्छौँ अनि आउँछौँ अलिअलि। हामी बुन्छौँ अब। सबैजनालाई बिदा।
यिनीहरूलाई राखिराख्दा हुन्छ नि उता बानेकोतिर।
ल अब हामी आज दाजुले पनि श्रमदान चाहिँ भ्यायो। तब दाजु पनि आउनुभएको थियो। ल दाजु बिस्तारै जानु ल दाजु, हामी चाहिँ सकेर आउँछौँ यहाँ। ल ल काकाहरू पनि बिस्तारै जानुहोस् ल, फेरि आउँदै गर्नु न अर्को शनिबारतिर के के टाइम मिलाएर, टाइम मिल्यो भने है। त पार्टी गाउँको यता दाजु हुनुहुन्छ, यता काका अध्यक्ष काका। हामी चाहिँ अब यहाँदेखि यसलाई फिनिसिङ गर्छु। चाउ चाउ ए खाँदिन कहाँ?
खोइ एउटा बोकिराख्नु। भागमा आएको त को छोड्छ?
भन्नु उहाँ पारी छौ, खाने होला नि त।
खाँदैन।
उहाँ पारी जानु त, उहाँ छ, हामी खान्छौँ। जानु त, उहाँ छ उमा है पार्टीमा।
सामान लिएको छ?
हिँडे मात्रै हौ।
हुन्छ नआउनु टाउको।
गाउँपट्टिको हामीले वाल उठाइसक्यौँ भने हाम्रो पट्टिको पनि आज हामीले 6वटा जाली चाहिँ भोलेर कम्प्लिट गरियो। यहाँ तपाईँहरूलाई म देखाउँछु ल, यता अगाडि देख्न सक्नुहुन्छ हामीले जालीहरू भरेछौँ। यहाँनिर आज 6वटा जाली चाहिँ यहाँ हामीले हाल्यौँ, भर्यौँ भनौँ न। 6वटा जाली, दुई दुईको जाली चाहिँ हामीले वारीदेखि पारीसम्म। आजको श्रमदान चाहिँ भव्य, अहिलेसम्मकै बेसी श्रमदाताहरू उपस्थित भएको। आज 21जना जति हामी थियौँ। नभए योभन्दा अघिल्लोको शनिबार हुँदी हामी धेरै 19जनाको रेकर्ड थियो। आजको पाँचौँ शनिबारको दिन श्रमदान हामीले गरेर आज सकियो र अब हामी यहाँबाट फेरि पनि ब्याक हुँदैछौँ घरतर्फ। यहाँ अहिले हामी काका भाइ र राजकुमार काका हुनुहुन्छ। अब आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। फेरि पनि अर्को शनिबार यस्तै भिडियोहरू तपाईँहरूलाई सुरुदेखि अन्त्यसम्म मैले बनाइरहेको छु र म कस्तो पुल बन्छ त अन्तिमसम्म तपाईँहरूलाई म यो भिडियो मार्फत चाहिँ देखाइरहनेछु भन्दै आजको यस भिडियोबाट तपाईँहरूमा फेरि अर्को शनिबार भेट्ने बाचा गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते।